त्रिभुवन विश्वविद्यालयले आगामी फागुन 14 गतेका लागि स्ववियु निर्वाचन मिति घोषणा गरेको छ। तर निर्वाचनका लागि त्रिविले कार्यतालिका सार्वजनिक गरेको छैन। त्रिविले मंगलबार सार्वजनिक गरेको प्रस्तावित कार्यतालिकामा आफूहरू राजी भएको विद्यार्थी संगठनहरूले बताएका छन्। प्रस्तावित कार्यतालिकाको स्वागत गर्दै अनिराष्ट्रिय बिउ, नेवी संघ, समाजवादी विद्यार्थी युनियन, अखिल छैठौं, राष्ट्रिय विद्यार्थी संघ, नेपाल क्रान्तिकारी संघ लगायतले चाँडै कार्यतालिका प्रकाशन गर्न माग गरेका छन्।
टियुको बैठकमा यो विषयमा छलफल गर्न बोलाइएको थियो, त्यहाँ एउटा प्रस्ताव गरिएको थियो त कार्यतालिका, त्यो चाहिँ हामीले भोलि नै सार्वजनिक गर्छौँ भनेर उहाँहरूले भन्नुहुन्थ्यो, तर अहिलेसम्म गर्नु भएको छैन। किन गर्नु भएको छैन त्यसपछि थाहा भएन।
यद्यपि स्ववियु निर्वाचन सम्बन्धी सबै सङ्गठनका आफ्नो आफ्नो बुझाइ र धारणाहरू छन्, तर सबै हामी चाहिँ स्ववियु निर्वाचन हुनुपर्छ भन्ने पक्षमा सबै विद्यार्थी सङ्गठनहरूलाई पाउँछौँ।
यता नेपाल विद्यार्थी संघले भने प्रस्तावित कार्यतालिका मात्र सार्वजनिक गरेर त्रिविले निर्वाचनका लागि तयार नभएको देखिएको भन्दै प्रस्तावित कार्यतालिका मात्र सार्वजनिक गरेर आलटाल गरेको आरोप लगाएको छ।
रेक्टर सर नियुक्ति नभइकन स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्छु भन्ने त्रिभुवन विश्वविद्यालयको भ्रम हो। रेक्टर सर नियुक्ति हुनु पर्यो। नेपाल विद्यार्थी सङ्घ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको पक्षमा छ।
विद्यार्थी कल्याण तथा खेलकुद महाशाखाका अनुसार नेवी संघमा नेतृत्व नभएको कारण चुनावी कार्यतालिका ल्याउन ढिलाइ भएको बताएको छ। महाशाखाका अनुसार विद्यार्थी संगठनहरूको छलफलमा चुनावका प्रस्तावित कार्यतालिका नै मान्य भए त्यसैको आधारमा काम अघि बढाउने वा अर्को ल्याउने बारे छलफल भइरहेको बताएका छन्।
स्ववियु निर्वाचन तालिकाको मिति टाइम टेबलहरूमा छलफल गऱ्यौँ, उहाँहरूको राय सुझावहरू लियौँ। त्यसपछि आचार संहिता निर्देशिका सम्बन्धी पनि छलफल गऱ्यौँ, त्यो सम्बन्धी पनि उहाँहरूको सुझावहरू लिएको छौँ र अब चाँडै समितिको बैठक बसेर त्यसलाई फाइनल गरेर हामी क्याम्पसहरूमा पठाउँछौँ।
विभिन्न बहानामा हुन नसकेको स्ववियु निर्वाचनको मिति घोषणाले विद्यार्थी संगठनहरूमा उत्साह थपेको छ। तर अझै पनि त्रिवि अग्रसर नहुँदा निर्वाचन मिति सर्ने हो कि भन्ने विषयमा चिन्ता रहेको विद्यार्थी संगठनहरूले बताउँदै आएका छन्। समयमै निर्वाचन गराउन विद्यार्थीको खबरदारी र त्रिविको तदारुकता आवश्यक देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हा र सङ्गम कोइरालाका साथमा रूपेश कुमार यादव, काठमाडौँ।